नेपाल साफ अन्डर-20 च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। आइतबार सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भुटान विरुद्ध टाइब्रेकरमा ४-१ को जित दर्ता गर्दै नेपाल च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको हो। निर्धारित 90 मिनेटको खेल 1-1 को बराबरीमा सकिएपछि खेलको निर्णय टाइब्रेकरमा भएको थियो। दोस्रो हाफमा भुटानले जेत्सन दोर्जीको गोलमा अग्रता लियो, तर भुटान 10 खेलाडीमा झरे लगत्तै नेपालले निराजन धामीको गोलमा खेल बराबरी गर्यो। त्यसपछि भएको टाइब्रेकरमा नेपालका राम थापा, अविनाश स्याङताङ, सीमान्त थापा र जियारत शेखले गोल गरे। भुटानका जेत्सुन दोर्जीले गोल गरे पनि जिग्मे नामगेल र युगेन दोर्जीको प्रहार जियारतले बचाएका थिए। अब नेपालले डिफेन्डिङ च्याम्पियन भारत र बङ्गलादेश बीचको विजेतासँग उपाधिका लागि खेल्नेछ। यी दुई बीचको सेमिफाइनल खेल सोमबार हुनेछ भने फाइनल खेल बुधबार हुने एन्फाले जनाएको छ।
Jersey number 12. Nepal 4, Bhutan 1. 6th August 3 p.m. Thank you for attending. At the end of the group, SAFF U-20 Championship 2021 अन्तर्गत एन्फा कम्प्लेक्स सातदोबाटोमा भोलि दिनको ठिक 3 बजे टिम बङ्गलादेश र टिम